अस्ति भर्खरै जुन 10 2025 को दिनमा चाहिँ जुन सन्दकपुरको मंगोल म्यूजियम जुन सन्दकपुर इलाम भवनमा चाहिँ तपाईहरुले एकदमै भव्यताको साथ चाहिँ जुन उद्घाटन गर्नुभयो हैन, त्यत्रो मंगोलहरूको एक खालको एउटा ऐतिहासिक धरोहर, एक खालको ऐतिहासिक विरासत मंगोल म्यूजियम निर्माण गर्नको निमित्त चाहिँ आफू जग्गा दान गर्ने, जुन जग्गा दाता, जग्गा दान गर्ने जग्गा दाता हुन पाउँदा चाहिँ कस्तो महसुस भइरहेछ?
यो त मलाई अत्यन्तै खुसीको महसुस। अब सपनामा पनि म असाध्यै खुसी भएको देख्छु, किनकि यो हामीले दिनुपर्ने र दिनुपर्छ, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूको सपना हो। सपना पुरा गर्नको लागि हामी अब सबैजना पूर्व पश्चिम उत्तर दक्षिणको मङ्गोलहरू एकजुट भएर अगाडि बढेकै छौँ र कार्यकर्ता पनि त्यतिकै रूपमा फैलिएको त छ। त हामीले गर्नुपर्ने योगदानहरू चाहिँ गर्नुपर्छ भन्ने भन्न चाहन्छु। तपाईँले कठिनाइको कुरा गर्नुभयो, अब कठिनाइ त उनीहरूलाई छ जुन हामीले रोक्नुभयो, उहाँहरूले दल दर्तै दिनु भएन, अनि दल दर्ता नदिएर पनि पछाडि फेरि चुनाव चिन्ह नदिने एउटा रणनीति तयार गर्यो। उहाँहरूलाई अहिले पनि कठिनाइ किन देखियो भन्दाखेरि हामी त वैचारिकको कुरा गर्छौँ, जुन हामीले पैसाको खोला बगाउनु पर्दैन, हाम्रो अधिकार र अस्तित्व सुनिश्चित हुनको निमित्त गर्नको निमित्त अगाडि बढेको र मङ्गोल 80% मङ्गोलहरूलाई चाहिँ एकता बनाएर लडिरहेको र लड्ने हो। यसमा चाहिँ के छ भन्दा 2049 सालको कुरा र 54 सालको किन कुरा जोडिरहेको भन्दाखेरि त्यहाँ त बुझिएको थियो र अहिले चाहिँ के हो भने उहाँहरूलाई चाहिँ होइन यो मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ गलत लडाइँ लडिरहेको छ है भनेर त्यो समयमा रोक्नु खोजिएको थियो। तर अब चाहिँ फेरि बुझ्नुभयो, के बुझ्नुभयो भन्दाखेरि यो जुन भवनहरू हामीले मङ्गोल म्युजियमहरू बनायौँ त्यसले चाहिँ उहाँहरूले के भयो भन्दाखेरि अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ हो साँच्चीको अस्तित्वको लडाइँ लडेको रहेछ भन्न थाल्नुभएको छ। र अहिले अब तपाईँहरूको जुन लडाइँ लडिराख्नु भएको छ यो सही छ, हामी साथ र सहयोग दिन्छौँ भन्ने कुरामा। र तपाईँले जुन पहिलो त भएन दोस्रो तेस्रो भयो भन्ने कुरा ल्याउनु भयो, त्यसमा चाहिँ के हो भने अब चाहिँ आउने चुनावहरूमा चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ पहिलो भएर देखाउने चाहिँ छ।
फेयर अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य लछुमान माक्रेहाङज्यूलाई। उहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जुन सन्दकपुरमा बनाउँदै गरेको जुन मङ्गोल म्यूजियम सन्दकपुर इलाम भवनको पनि अब जग्गा दाता हुनुहुन्छ। यतिखेर भने तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि लछुमान माक्रेहाङज्यू। आउनुहोस्, उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य हुनुहुन्छ होइन, तपाईँको राजनीतिक जीवन कसरी व्यतीत गरिराख्नु भएको छ?
अहिले यो समय चाहिँ हरेक मङ्गोल नेसनल अर्गनाइजेसनको पुराना कार्यकर्ताहरूसँग भेटघाट र यो क्रममा मङ्गोल म्युजियमको कुरा जोड्नुभयो। मङ्गोल म्यूजियम जुन 10 मा चाहिँ उद्घाटन पनि भएको छ। त्यसमा पनि योभन्दा अगाडि चाहिँ हामी अब कामहरू गर्नुपर्ने, त्यहाँ चाहिँ अब हरेक कुराहरूसँग जुझ्नुपर्ने भएको कारणले त्यही ठाउँमा प्राय हामीले समय खर्च्यौँ र मैले पनि त्यही ठाउँमा खर्चेँ समय। र अहिले चाहिँ अब भन्नुपर्दा यो यात्राको क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनको जुन पुराना पुराना कार्यकर्ता 2049 सालमा स्वतन्त्रमा उम्मेदवार दिएर जित्नुभएको अनि स्वतन्त्र उम्मेदवार दिनु भएर हार्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताको घर दैलो कार्यक्रम पनि हल्का रूपमा गर्ने अभियानमा चाहिँ अगाडि बढ्दै गरेको छ।
त्यही त, अब तपाईँहरूले अस्ति भर्खरै जुन 10 2025 को दिनमा चाहिँ जुन सन्दकपुरको मंगोल म्युजियम जुन सन्दकपुर इलाम भवनमा चाहिँ तपाईहरुले एकदमै भव्यताको साथ चाहिँ जुन उद्घाटन गर्नुभयो हैन, त्यत्रो मंगोलहरूको एक खालको एउटा ऐतिहासिक धरोहर, एक खालको ऐतिहासिक विरासत मंगोल म्युजियम निर्माण गर्नको निमित्त चाहिँ आफू जग्गा दान गर्ने, जुन जग्गा दाता, जग्गा दान गर्ने जग्गा दाता हुन पाउँदा चाहिँ कस्तो महसुस भइरहेछ?
यो त मलाई अत्यन्तै खुसीको महसुस। अब सपनामा पनि म असाध्यै खुसी भएको देख्छु, किनकि यो हामीले दिनुपर्ने र दिनुपर्छ, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूको सपना हो। सपना पुरा गर्नको लागि हामी अब सबैजना पूर्व पश्चिम उत्तर दक्षिणको मंगोलहरू एकजुट भएर अगाडि बढेकै छौँ र कार्यकर्ता पनि त्यतिकै रूपमा फैलिएको त छ। त हामीले गर्नुपर्ने योगदानहरू चाहिँ गर्नुपर्छ भन्ने भन्न चाहन्छु।
जुन तपाईले जग्गा दान गर्नुभयो हैन, जुन जग्गा दान गर्दाको निमित्त चाहिँ अब तपाईको त देश विदेशबाट हैन एक खालको नाम चर्चा परिचर्चा हैन, त्यसरी अब चाहिँ पछिल्लो समय मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईले जसरी जग्गा दान गर्नुभयो हैन, त्यसरी पश्चिमतिरबाट पनि त्यो कार्यालयहरू निर्माण गर्नको लागि चाहिँ विभिन्न रूपले जग्गा दान गर्ने, आर्थिक रूपमा भौतिक रूपमा साथ सहयोग गर्ने, विभिन्न सामाजिक सञ्जालहरूमा यत्रतत्र अब मंगोल नेसनल अर्गनाइजेसनको चर्चा परिचर्चाहरू पाइराखेको छ हैन।
हजुर, हजुर,
पछिल्लो समय चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनको चर्चा परिचर्चा अथवा मंगोल नेसनल अर्गनाइजेसन चाहिँ भोलि संसद भवनमा प्रतिनिधित्व गर्नका लागि चाहिँ तयार भएको अवस्था हो।
हो। अब यो जुन प्रश्न गर्नुभयो, यो अवस्था हो भनेर सोध्नुभयो र देखिराख्नु भएको होला यो माहौलहरू जुन अहिले 2025 जुन 10 मा पनि एउटा माहौल देख्नुभयो र हेर्नुभयो होला। तपाईँ पत्रकारको रूपमा काम गरिराख्दाखेरि आउनुभएको थियो होला र त्यो माहौलले के देखायो भन्दा अब कुनै जस्तो सुकै शक्ति लागे पनि रोक्न र छेक्न सक्दैन मंगोल नेसनल अर्गनाइजेसनलाई भनेर वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूले त भनिराख्नु भएको छ। अहिले 2025 जुन 10 को जुन हाम्रो भवन भनौँ म्युजियम उद्घाटन कार्यक्रममा देखेको जमातले नै देखाइदियो कि अब हो साँच्चीकै मंगोलहरू अब पूर्व पश्चिम उत्तर दक्षिणबाट उठेर आएको र अब सदनमा पुग्नेछ र पुर्याउन जनताले नै जमर्को गरेको छ भन्न चाहन्छु।
विशेष गरी अब तपाईँ चाहिँ अब यो इलामवासी भएर इलामको राजनीति जस्तै इलामको भूमिमा बसेर चाहिँ राजनीति गरिराख्नु भएको छ, तपाईँको क्षेत्र इलाम हैन। जुन इलाममा चाहिँ हिजो मंगोल नेसनल अर्गनाइजेसन दर्ता नहुँदा पनि जुन तपाईँले अघि पनि जोड्नुभयो 49 जुन अनि 54 ताकातिर चाहिँ स्वतन्त्रबाट पनि मंगोल नेसनल अर्गनाइजेसनले विजय हासिल गरेको स्थानहरू भनेर जुन तपाईँले त्यो हिजोको इतिहासहरू त्यो विगतहरू जोडिरहँदा फेरि अहिले चाहिँ अब इलाममा पछिल्लो समय चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको कतै पनि अथवा इलाममा मात्रै नभएर कतै पनि जित विजय हासिल गरेको देखिँदैन, फेरि यो त सेलाएको जस्तो पनि देखिन्छ हैन। अब तपाईहरुले हैन अब आउने आगामी निर्वाचनहरूमा चाहिँ तपाईहरुले हैन हिजोको दिनहरूमा जस्तै जित्नको लागि हैन त्यो जित हासिल गर्नको लागि चाहिँ कस्तो खालको रणनीतिहरू बनाएर कसरी अगाडि बढिराख्नु भएको छ त्यो पनि बताइदिनुहोस् न।
अब यो रणनीतिको विषयमा चाहिँ भन्नुपर्दाखेरि अहिले हामीले सबै खुलेर यो रणनीति तय गरेको छौँ भन्न म त्यत्रो आवश्यक ठानिनँ, किनकि मंगोल नेसनल अर्गनाइजेसन कस्तो लडाइँ लड्छ भन्दाखेरि जहिले पनि देखिने गरी लड्दैन, नदेखिने तरिकाले लड्ने लडाइँ हो। जुन वैचारिक लडाइँ भन्ने छ त्यो सँगै हामीले चाहिँ जनता समक्ष कसरी जाने र जनता समक्ष गएर के तरिकाले भोटको विषयमा हरेक आफ्नो छलफल र महामानव डाक्टर गोपाल गुरुङज्यूले गरेको इतिहासको कुराहरू कसरी दोहोऱ्याउने र उहाँहरूलाई कसरी बिउताउने भन्ने कुरामा चाहिँ हामी लागि परेका छौँ। र जुन 2049 54 पछाडि स्थानीय तहको चुनाव चाहिँ 20 वर्ष पछाडि लम्ब्याइयो। जुन लम्ब्याउने क्रममा मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब निमित्त बनाउने अनि फेरि पनि राज गर्ने भन्ने उहाँहरूको जुन सोच थियो त्यो सोचलाई अन्त्य चाहिँ गर्यौँ। जुन बेला 2074 सालमा स्थानीय तहको चुनावमा हामी लड्दै गर्दा पनि तेस्रो दोस्रो स्थानमा यहाँनिर आएका छौँ।
मंगोल नेसनल अर्गनाइजेसनले तेस्रो दोस्रो स्थान चाहिँ हासिल गरेको छ, तर पहिलो स्थान चाहिँ हासिल गर्न सकेन हैन। अब तपाईहरु जुन अगाडि बढ्दै गर्दा हैन, मंगोल नेसनल अर्गनाइजेसनको यात्रामा जुन तपाईहरु आफ्नो अस्तित्वको लागि लडिराख्नु भएको छ, यो मंगोल नेसनल अर्गनाइजेसनको जुन यात्रामा लागिरहँदा अब तपाईले त मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अगाडि बढिराख्दा त निकै वर्ष बिताइसक्नु भएको छ। के कस्तो खालको कठिनाइहरू आउँदो रहेछ अस्तित्वको लागि लड्दा, आफ्नो माटोको लागि लड्दाखेरि चाहिँ?
यो जुन कठिनाइको कुरा त त्यत्रो ठुलो कठिनाइ किन छैन। अब हिजो लड्नुपर्ने लडिदिनु भयो अरूले नै हैन, महामानव डाक्टर गोपाल गुरुङज्यूले नै लडिदिनु भयो। उहाँको सहयोद्धा साथीहरू सँगै भएर वीरेन लामा जस्तो मानबहादुर सोझे उहाँहरूले पनि लडिदिनु भयो। त्यही लडिदिनु भएको कारण अहिले शालिग निर्माणहरू भएर पूर्णकदको शालिगहरू तयारी भएको तपाईहरुले हेर्नुभयो होला। र अब यो सँगसँगै तपाईले कठिनाइको कुरा गर्नुभयो। अब कठिनाइ त उनीहरूलाई छ, जुन हामीले रोक्नुभयो उहाँहरूले दल दर्तै दिनु भएन, अनि दल दर्ता नदिएर पनि पछाडि फेरि चुनाव चिन्ह नदिने एउटा रणनीति तयार गर्यो। उहाँहरूलाई अहिले पनि कठिनाइ किन देखियो भन्दाखेरि हामी त वैचारिकको कुरा गर्छौँ, जुन हामीले पैसाको खोला बगाउनु पर्दैन, हाम्रो अधिकार र अस्तित्व सुनिश्चित हुनको निमित्त गर्नको निमित्त अगाडि बढेको र मङ्गोल 80% मङ्गोलहरूलाई चाहिँ एकता बनाएर लडिरहेको र लड्ने हो। यसमा चाहिँ के छ भन्दा 2049 सालको कुरा र 54 सालको किन कुरा जोडिरहेको भन्दाखेरि त्यहाँ त बुझिएको थियो र अहिले चाहिँ के हो भने उहाँहरूलाई चाहिँ होइन यो मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ गलत लडाइँ लडिरहेको छ है भनेर त्यो समयमा रोक्नु खोजिएको थियो। तर अब चाहिँ फेरि बुझ्नुभयो, के बुझ्नुभयो भन्दाखेरि यो जुन भवनहरू हामीले मंगोल म्युजियमहरू बनायौँ त्योले चाहिँ उहाँहरूले के भयो भन्दाखेरि अब चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ हो साँच्चीको अस्तित्वको लडाइँ लडेको रहेछ भन्न थाल्नुभएको छ। र अहिले अब तपाईहरूको जुन लडाइँ लडिराख्नु भएको छ यो सही छ, हामी साथ र सहयोग दिन्छौँ भन्ने कुरामा। र तपाईँले जुन पहिलो त भएन दोस्रो तेस्रो भयो भन्ने कुरा ल्याउनु भयो, त्यसमा चाहिँ के हो भने अब चाहिँ आउने चुनावहरूमा चाहिँ हामी मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ पहिलो भएर देखाउने चाहिँ छ।
तपाईहरुलाई चाहिँ अग्रिम रूपमा त्यो पहिलो होस्, विजय होस् भन्ने शुभकामना व्यक्त गर्दै अब भने हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। यतिखेर भने अब कतिपय कुराहरू जुन मैले सोध्न बिर्सेका अथवा तपाईलाई भन्न मन लागेका त्यस्तो केही कुरा छ भने राख्न सक्नुहुन्छ।
तपाईलाई पनि यो जुन अग्रिम शुभकामना दिनुभएकोमा धन्यवाद। र अब मंगोल नेसनल अर्गनाइजेसनले लड्दै गरेको लडाइँ जनमासम्म पुगेको छ। मंगोल नेसनल अर्गनाइजेसनले 80% मंगोलहरू सँगै 20% आर्यनहरूको पनि हक र अधिकार सुनिश्चित गर्नको लागि लडेको। जब यहाँ आरोप आउँछ, प्रत्यारोप दिन्छ, जब मानव अधिकारको कुरा गर्छौँ हामी त मानवभित्र त उनीहरू पर्यो त हामीलाई राखिएन, यसको लागि हाम्रो लडाइँ हो। अब हामीले संविधानलाई चाहिँ खारेज गर्ने भन्ने कुराहरू छैन, संशोधन गरेर जाने भन्ने कुराहरू हो। त्यो संशोधन गर्छौँ र हुनुपर्छ भन्ने।
हामी भन्न चाहन्छौँ। र अब मंगोल नेसनल अर्गनाइजेसनले हरेक तह र तब्काहरूको मङ्गोल समुदायहरूसँगै पछाडि परेका आर्यनहरूलाई पनि हामीले उहाँहरू चाहिँ अब यो देशमा भोटर्सको रूपमा भोट हानेर उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेका छौँ मङ्गोल नेसनल अर्गनाइजेसनले।
त्यो विभिन्न सामाजिक सञ्जालहरूमा हामी देख्छौँ मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट, विभिन्न नेता कार्यकर्ताहरू पनि त्यो विभिन्न खालको सांस्कृतिक कार्यक्रमहरू गरेर अगाडि बढिराखेको हामी देख्छौँ होइन। गीत गाएर पनि सत्तामा पुग्न सकिन्छ, विजय हुन सकिन्छ त?
यो चाहिँ अब आवश्यकता छ। सांस्कृतिक कार्यक्रम गर्न किन आवश्यकता छ भन्दाखेरि हामी चाहिँ अब सांस्कृतिकलाई पनि अगाडि बढाएर जानुपर्छ। यो देशको मङ्गोलहरू अब सांस्कृतिक विहीन बनाइएको थियो, त्यसै कारण यो एउटा लडाइँ हो, यो पनि हामीले आवश्यकता छ। र यो किन आवश्यकता छ भन्दाखेरि हिजो अरूले पनि त गरेको कुराहरू हामीले सिकेका त होइनौँ नि त, तर हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि मङ्गोलहरूको संस्कारमा रम्न सिक्नुपर्छ भनेर चाहिँ हामीले अब हिन्दूवादी भनेर कतिले भन्छ नि त हैन, र मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ हिन्दू संस्कारहरूलाई चाहिँ परित्याग गर्नुपर्छ भन्नको निमित्त पनि यो सांस्कृतिक कार्यक्रमलाई अभियान सुरु गरेर सत्तामा त हामी उहाँहरूलाई चाहिँ अब पुर्याउने जमर्कोमा नै छौँ, किनकि सांस्कृतिक कार्यक्रमबाट पनि उहाँहरूले बुझ्ने मौका पाउँछ भन्न चाहन्छु।
त्यही त, अब तपाईँहरूको विभिन्न नाराहरूमा चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जात जाति भन्दैनौँ, हिन्दू चाड मान्दैनौँ भनेर त्यो एक खालको नाराहरू लगाइरहेको सुन्छौँ होइन। तर हिन्दूहरूले त कहिले पनि मङ्गोलहरूको चाड मान्दैनौँ भनेर नारा लगाएको त सुन्दैनौँ। भलै उनीहरूले अब नमान्ला तैपनि उनीहरूले त नारा त लगाउँदैन नि त। के मङ्गोल नेसनल अर्गनाइजेसनले अथवा मङ्गोलहरूले चाहिँ हिन्दू चाड, हिन्दू संस्कार चाहिँ ग्रहण गर्नै नहुने हो त?
होइन, यो अब अहिन्दूहरूले चाहिँ हिन्दू धर्ममा लादिनु हुँदैन भन्ने कुरा हो। तर यहाँ चाहिँ अब हिन्दूले त हिन्दू धर्ममा जुन बाहुन क्षेत्रीहरूले त पायो त, उहाँहरूले त पाउनुहुन्छ त, हामीले के विरोध गरेका छैनौँ त।
त्यही त। त्यही पनि अब तपाईँहरूले आफ्नो नारामा नै हामी हिन्दू चाड मान्दैनौँ भनिरहेछौँ नि त, तर हिन्दूहरूले त कहिले पनि मङ्गोल चाड मान्दैनौँ भनेर नारा लगाएको चाहिँ सुन्दैनौँ भन्ने कुरा नि।
हो, यो त अब यस्तो हो, उहाँहरू त अब माथि मिडियामा उहाँहरूकै सबै थोक छ, उहाँहरूले त हरेक तरिकाले हामीलाई लादी नै राख्नुभएको छ।
त्यो मान्न नहुने कारण चाहिँ के हो त्यो बताइदिनुहोस्।
अब यो यस्तो छ, मङ्गोल नेसनल अर्गनाइजेसनले हिन्दू चाड मान्नु हुँदैन भन्ने कुरामा चाहिँ अब 80% मङ्गोलहरू चाहिँ यो देशको चाहिँ बुद्धको सन्तानहरू, यो देशको मङ्गोलहरूलाई 20% हिन्दू आर्यहरूले शासन सत्तामा पुगेर लादिनु हुँदैन भन्ने हो हाम्रो भनाइ चाहिँ।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँ हाम्रो यो संवाद हेरेर बस्नुहुने मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक, शुभचिन्तक, कार्यकर्ताहरू अथवा यो फेयर अनलाइन टिभीको दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
सम्पूर्णमा तपाईँहरूले सुनेर पनि नसुने जस्तो गर्नुहुन्छ भने पनि यो सुनिदिनुहोस् र हेरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु, किनकि मङ्गोल नेसनल अर्गनाइजेसन ले बोलेको कुरा सत्य हुन्छ, सत्य तितो हुन्छ, तितो पच्दैन र यो पच्नको निमित्त भए पनि तपाईँहरूले सकेसम्म हेरिदिनुहोस् भन्ने आग्रहको साथ अब
त्यो व्यस्तताको बावजुद पनि महत्त्वपूर्ण यो समय र संवादको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। जय मङ्गोल।